राजनीतिक मुद्दा के हो, आर्थिक मुद्दा के हो, सामाजिक मुद्दा के हो, केन्द्रमा के हो, प्रदेशमा के हो, जिल्लामा के हो, आफ्नो चाहिँ नगरपालिका र वडामा के हो, ती मुद्दालाई चाहिँ पहिचान गरेर त्यसको आधारमा जनपरिचालन गर्ने, जनआन्दोलन पनि आवश्यक पर्दाखेरि चाहिँ हामीले गर्ने, त्यसको पनि योजना हामीले चाहिँ बनाएका छौँ। त्यो कार्यान्वयनको पाटो अब ढिलो गर्नु हुँदैन। एक वर्षभन्दा बढी समय नागिसक्यो। यसरी संविधान कार्यान्वयन भएन भने राजनीतिक स्थिरता आउँदैन। राजनीतिक स्थिरता बिना हामीले कल्पना गरेको आर्थिक विकास र समृद्धि हुँदैन। त्यसले राजनीतिक स्थिरता प्राप्त गर्न देशका सबै जाति क्षेत्र समुदायको बिचमा एकता कायम गर्नु आजको महत्त्वपूर्ण कार्यभार हो। यो बिचमा के देखा पर्यो भने देशमा जुन ध्रुवीकरण हामीले जुन एउटा अग्रगामी कित्ता, अग्रगामी एउटा ध्रुव जुन हामीले खडा गऱ्यौँ, त्यसको प्रति ध्रुवको रूपमा अहिले चाहिँ अब यहाँ अन्यथा नमान्नु होला साथीहरूले, पुराना शक्तिहरू जुन अहिले असक्षम बन्दै गइरहेका छन्, यो बिचमा चाहिँ त्यस्ता पात्रहरू यहाँ खोजी भइरहेको छ। जसरी यस्तो सङ्कटको बेलामा उसमा हिटलर जन्मेको थियो युरोपमा र ठुलो महाविनाशकारी युद्ध निम्त्याएको थियो। अहिले अमेरिकन डोनाल्ड ट्रम्प जस्तो मान्छे चाहिँ अगाडि जुन आइरहेको छ, नेपालको सन्दर्भमा पनि अब को आउँछ भन्न सकिँदैन, ठुलो तीव्र प्रतिस्पर्धा देखिन्छ र अहिले केपी ओली अरूभन्दा अलिकति संशोधन गरेर अगाडि बढाउनुपर्छ र देशको यो समस्या हल गर्नुपर्छ। मधेसी थारू आदिवासी जनजातिले जुन मुद्दा उठाइरहेका छन् त्यसलाई सम्बोधन गरेर छिटो चाहिँ अगाडि बढ्नुपर्छ र यो राजनीतिक चाहिँ अन्यल लामो समय राख्नु हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता छ। त्यसको निम्ति हामीले प्रयत्न गरेका छौँ र आगामी दिनमा आवश्यक पर्यो भने त्यो अनुसारको पहल हामीले गर्नेछौँ। नेपालमा राजनीतिक स्थिरता आउँदैन, राजनीतिक स्थिरता बिना देशको विकास समृद्धि हुँदैन।